उपत्यकामा जस्तै दोलखालीले पनि वर्षा र सहकालका देवता करुणामय र अवलोकितेश्वरका रूपमा रातो मच्छिन्द्रनाथको पूजा आराधना र ठूलो उत्सवको रूपमा जात्रा गर्छन्। दोलखामा मच्छिन्द्रनाथलाई बुङदेवको रूपमा सम्बोधन गरिन्छ। यहाँको रथ काठमाडौँ उपत्यकाको भन्दा केही फरक हुन्छ। उकालो ओह्रालोमा गुडाउन सहज हुने गरी यहाँ मच्छिन्द्रनाथको रथ बनाइएको हुन्छ। झण्डै 30 फिट अग्लो रथको पाङ्ग्रा खण्ड खण्ड परेको हुन्छ। स्थानीय भाषामा गरच्चा भनिने रथलाई उकालो ओह्रालोमा रोक्न सजिलो हुने गरी पाङ्ग्रा खण्ड खण्ड पारेर बनाइएको हो। जात्रा कति दिन मनाइन्छ? दोलखाका राजा नन्ददेव सिंहले करिब 505 वर्ष अघि अर्थात् नेपाल सम्बत 639मा ललितपुरको बुङ्गमतीबाट रातो मच्छिन्द्रनाथ ल्याई दोलखा सहरको ड्वाकुलुङ्गा टोलमा मन्दिर बनाई प्रतिष्ठापन गरेको मानिन्छ। सोही बेलादेखि दोलखामा पनि मच्छिन्द्रनाथको जात्रा प्रारम्भ भएको कुरा ताम्रपत्रमा उल्लेख छ। काठमाडौँमा सेतो मच्छिन्द्रनाथको रथ जात्रा सम्पन्न भएपछि दोलखाको पिङ्गल टोलमा रातो मच्छिन्द्रनाथको रथ बनाउने कार्य सुरु गर्ने प्रचलन छ। दोलखामा मच्छिन्द्रनाथको जात्रा 9 दिनसम्म मनाइन्छ। चैत पूर्णिमाबाट प्रारम्भ भई दोलखा नगरको सबै टोल परिक्रमा गरी 9 दिनमा जात्रा सम्पन्न हुने गर्दछ। कसरी मनाइन्छ जात्रा? चैत पूर्णिमाको दिन रातो मच्छिन्द्रनाथलाई गुर्जुले पानी र दुधले महास्नान गरी पूजा गरेर जात्रा प्रारम्भ गरिन्छ। त्यसपछि क्रमैसँग पिङ्गल टोलबाट नकसे टोल, नकसे टोलबाट कोर्छे टोल, कोर्छे टोलबाट तासिचा टोल, तासिचा टोलबाट माथिल्लो बुद्ध स्तूपसम्म 60 डिग्रीको उकालोमा रथ पुर्याउने काम निकै कठिन मानिन्छ। टसिचाको रास्नीको उकालोमा रथ तान्नुपर्ने भएकाले परदेश बसेका दोलखावासी र चेलीहरू समेत त्यस दिन आइपुग्छन्। दोलखा बजारमा विशेष पर्व मानिने यो दिन उपत्यकाबाट समेत नेवार समुदायको विशेष उपस्थिति हुन्छ। उक्त दिनलाई जात्राको विशेष दिन मानिन्छ। खचाखच भरिएका दर्शनार्थीको बलमा रथलाई स्वयम्भू पुर्याएपछि कठिन कार्य सम्पन्न मानिने र स्वयम्भूबाट भोलिपल्ट रथलाई डुङ्गल टोल लगिन्छ। काठमाडौँ उपत्यकामा हुने जस्तै यो रथयात्रा यहाँ भने उकाली ओह्राली र अप्ठ्यारा बाटाबाट तानिने भएका कारण दर्शनार्थीको घुइँचो लाग्छ। जहाँ मच्छिन्द्रनाथलाई राखिन्छ त्यहाँ पूजाआजा तथा भजन कीर्तन गर्ने प्रचलन रहेको छ। साथै सोही टोलका बासिन्दाले त्यहाँ तोकिएको टोलवासीले पूजा गर्ने चलन छ, जसलाई टोल पूजा भनिन्छ भने सो टोल टोलमा आफ्नो गच्छे अनुसार स्थानीय भाषामा नखटका रूपमा चाड मनाउने र आफन्त चेलीबेटी इष्टमित्रहरूलाई भोज खुवाउने प्रचलन समेत छ। सदियौंदेखि चल्दै आएको जात्रालाई यस वर्ष पनि दोलखावासीले उत्साहका साथ मनाएका छन्। यस वर्ष वैशाख 9 गतेदेखि सुरु भएको थियो।
13 गतेदेखि चाहिँ हामीले रथ तान्नु सुरु गऱ्यौँ, भगवान भएको रथ। त्यसको चाहिँ नक्षे टोलमा 13 गते नक्षे टोलबाट त्यहीँ बास राखेपछि चाहिँ टोल पूजा भन्ने चाहिँ जुन ठाउँमा पुग्यो त्यहाँ चाहिँ एउटा विधिवत ढङ्गले बाजा बजाएर आज पूजा गर्ने चलन हुन्छ।
विशेष गरेर उकालो तान्ने तेस्रो दिन जुन स्थानमा राखिन्छ त्यहाँबाट उकालो चौथो दिन तानिन्छ भने पाँचौँ दिन चाहिँ ओह्रालो तानिन्छ र सबैभन्दा लामो रुट चाहिँ पाँचौँ दिनको दिनमा तान्ने रुटलाई लामो रुट मानिन्छ भने।
जात्रा गर्दा रथको पाङ्ग्रा बिग्रिएन र रथ ढलेन भने 7 दिनसम्म रथ जात्रा र 2 दिन देवतालाई रथमा विराजमान गराउने र रथबाट मन्दिरमा पुनर्स्थापना गर्ने गरी 9 दिनसम्म यो जात्रा चल्दछ। यदि रथ बिग्रिएर वा कुनै कारण रथ जात्रा रोकिए विधि पुर्याएर पुनः जात्रा गर्ने प्रचलन छ। मच्छिन्द्रनाथ जात्रा भइरहेको समय स्थानीयले चाकु वा सक्खरको सर्बत र चाक्सल भनिने लामो प्रकारको रोटी प्रसादको रूपमा खाने गर्दछन्। दोलखाको जात्रा सम्पन्न भएपछि मात्रै ललितपुरमा रातो मच्छिन्द्रनाथको रथयात्राका लागि पुलचोकमा रथ बनाउने कार्य सुरु हुन्छ। काठमाडौँमा सेतो मच्छिन्द्रनाथको जात्रा सकिएपछि दोलखामा सुरु हुने र दोलखामा सकिएपछि ललितपुरमा रातो मच्छिन्द्रनाथको रथ जात्रा सुरु हुने भएकाले पनि यी तीन स्थानमा हुने जात्राबीच अन्तर्निहित सम्बन्ध रहेको पुष्टि हुन्छ। क्यामेरामा अर्जुन श्रेष्ठका साथ टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।